गर्नेछौँ भन्ने एउटा प्रतिज्ञा गर्ने दिन पनि हो आज। र आज हामीले पुष्पलाललाई सम्झिरहँदा हामीले आफ्नो आत्मसमीक्षा पनि गर्ने दिन हो। त्यो भनेको के हो भने हामीले देशको समाजको परिवर्तनको लागि, नेपाली समाजको रूपान्तरणको लागि हामी सबैले महत्त्वपूर्ण योगदान गर्दै आइरहेछौँ। तर योगदान गर्ने क्रममा हामीबाट राम्रा नराम्रा दुई किसिमका कामहरू भइरहेको हुन्छ। सकारात्मक र नकारात्मक कामहरू पनि भइरहेको हुन्छ। हामीले प्रत्येक राम्रो काम गर्दा केही न केही त्रुटि कमजोरी भइरहेको हुन्छ। बिना कमजोरी दुनियाँमा, संसारमा बिना कमजोरी कुनै पनि कुराको प्रगति, उन्नति, नयाँ चेन्ज हुँदैन, नयाँ परिवर्तन हुँदैन। बारम्बारको कमजोरीबाट शिक्षा लिँदै अनि मात्रै अगाडि बढ्न सकिन्छ। संसारको इतिहास भनेको पटक पटकको कमजोरीबाट शिक्षा लिएको इतिहास, विश्वको इतिहास पटक पटकको कमजोरीबाट शिक्षा लिँदै अगाडि बढेको इतिहास हो। समाज विकासको इतिहास त्यही नै हो, विश्वको इतिहास त्यही नै हो, नेपालको इतिहास, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास पनि राम्रो काम गर्दा समय समयमा कमजोरी छ भने कमजोरीलाई सच्याउँदै अगाडि बढेको इतिहास हो। यो एउटा वैज्ञानिक कुरा हो, यसलाई हामीले सधैँभरि ख्याल गरिरहनुपर्छ। पुष्पलालको योगदानको, पुष्पलाललाई सम्झना गर्दा पुष्पलाल गल्ती नै नगरेको मान्छे, कमजोरी नै नगरेको मान्छे हो भनेर बुझ्नु हुँदैन। पुष्पलाललाई हामीले कुनै पनि कमजोरी नभएको व्यक्तिको रूपमा बुझ्न हुँदैन, त्यो गल्ती हुन्छ, त्यो वैज्ञानिक कुरा होइन। वैज्ञानिक कुरा के हो, साँचो कुरा के हो भने यो संसारमा, यो धरतीमा गल्ती नगर्ने मान्छे आजसम्म जन्मेको छैन। आजसम्म यो धरतीमा गल्ती नगर्ने मान्छे जन्मेको छैन। राम्रोसँग सुन्नुहोस् है। र यो धरतीमा गल्ती नगर्ने मान्छे जन्मिने छैन। यो एउटा के हो, वैज्ञानिक सच्चाइ हो, सत्य हो यो कुरा। हामीले गल्ती नगर्ने मान्छे खोजिरहेको हुन्छौँ, कहिले पनि गल्ती नगर्ने मान्छे खोजिरहेको हुन्छौँ। त्यो हाम्रो के हो, भ्रम हो। त्यो कहिले पनि भेटिँदैन, कहीँ पनि भेटिँदैन त्यस्तो। मैले यो के भनेको भने पुष्पलालका पनि कमजोरी थिए, मदन भण्डारीका पनि कमजोरी थिए, कार्ल मार्क्सका पनि कमजोरी थिए, लेनिनका कमजोरी थिए, गौतम बुद्धका पनि कमजोरी थिए, गान्धीका पनि कमजोरी थिए। अर्थात् संसारमा जन्मेका महान मान्छेहरूका पनि के थिए, कमजोरी थिए। तर ती महान मान्छेहरू कमजोरी सहितका महान मान्छे थिए। कमजोरी सहितको महानता, कमजोरी बिनाको महानता दुनियाँमा कोही पनि हुँदैन। महानता भयो भने पनि त्यो कमजोरी सहितको महानता हुन्छ। हो, साँचो कुरा हो, यो वैज्ञानिक कुरा हो। हामी भ्रममा हुन्छौँ कहिले। र अहिलेका जति पनि ठुला मान्छेहरू छन् ती धेरै ठुला महान मान्छे होलान्, तर ती सबै के हुन्, कमजोरी सहितका मान्छे हुन्। राम्रो काम गरेका छन्, त्यसलाई हामीले अनुसरण गर्नुपर्छ। गल्ती गरेका छन्, त्यसको हामीले आलोचना गर्नुपर्छ। पुष्पलाललाई सम्झिँदा पनि यो कुरा हामीले ख्याल गर्नुपर्छ। कमरेडहरू, पुष्पलाललाई केवल कम्युनिस्ट पार्टी गठन गरेको मात्रै भनेर बुझ्नु हुँदैन। कम्युनिस्ट पार्टी गठन गरेको कारणले मात्रै पुष्पलालको महानता त्यतिमा मात्रै सीमित छैन। त्यस्तो बेलामा 2006 सालमा राणा शासनको अन्त्य गर्ने मात्रै होइन, यो देशबाट सामन्तवादको अन्त्य गर्ने, सामन्तवादको अन्त्य मात्रै होइन, साम्राज्यवादी शोषणको अन्त्य गर्ने त्यति मात्रै होइन, समाजवादको प्राप्तिको लागि नेपाल जस्तो देशमा जनवादी क्रान्ति गर्नुपर्छ भनेर एउटा जनवादी कार्यक्रमको रूपरेखा 2006 सालमा त्यो कार्यक्रम लेख्न सक्ने, त्यो विचार त्यति बेला ल्याउन सक्ने त्यो क्षमता, त्यो दूरदृष्टि धेरै ठुलो महानता हो। नेपालमा समाजवाद ल्याउन सकिन्छ, राणा शासनको अन्त्य गरेर, राजतन्त्रको पनि अन्त्य गरेर जनवादी क्रान्ति गर्न सकिन्छ। जनवादी क्रान्तिपछि समाजवाद ल्याउन सकिन्छ, साम्यवाद ल्याउन सकिन्छ भनेर 2006 सालमा पार्टी स्थापना गर्दा यो कुरा बोलेर मात्रै होइन, उहाँले दस्तावेज लेख्नु भएको छ। उहाँले दस्तावेज लेखेर दुनियाँको अगाडि देखाउनु भएको छ। भनेपछि यो ज्यादै ठुलो महानता हो, धेरै ठुलो कुरा। त्यस बेला पनि पुष्पलालले राणा शासनको अन्त्य गर्नको लागि काङ्ग्रेस, कम्युनिस्ट लगायत राणाशाही विरोधी सबै राजनीतिक पार्टीहरू मिल्नुपर्छ त्यति बेलै भनेको कुरा। राणा शासन फाल्नको लागि सबै निरङ्कुशता विरोधी शक्तिहरू मिलेर आन्दोलन अगाडि बढाउनुपर्छ, संयुक्त आन्दोलन गर्नुपर्छ भन्ने कुरा पछि मात्रै भने होइन, त्यति बेलै भने। त्यो दूरदृष्टि, त्यति बेलाको उहाँको दृष्टिकोण धेरै महान हो, धेरै ठुलो कुरा। राणाशाहीको अन्धकारको बेलामा कम्युनिस्टको क सुन्ने बित्तिकै झुन्डिनु पर्थ्यो, जेल मात्रै होइन फाँसी जानु पर्थ्यो। त्यस्तो बेलामा पुष्पलालले त्यो आँट गर्नुभयो। त्यो प्रेरणा उहाँले कहाँबाट पाउनुभयो? 14 वर्षको, अघि पनि साथीहरूले भन्नुभएको छ, म इतिहासमा धेरै जान चाहन्न, लामो हुन्छ भनेर। त्यो प्रेरणा कहाँबाट पाउनुभयो? समाजमा सामान्य सुधार गरौँ भनेर भन्दाखेरि, गीताको प्रवचन गर्दाखेरि शुक्रराज शास्त्रीले गीताको प्रवचन गर्दा जनताको सेवा गर्नुपर्छ, जनतालाई ठग्नु हुँदैन, जनतालाई लुट्नु हुँदैन भनेर प्रवचन गर्दा त्यो राणाशाहीलाई सह्य भएन। शुक्रराज शास्त्रीलाई कुनै राणा शासन फाल्छु भनेर नारा लगाएको कारणले झुन्ड्याएको होइन। गीताको प्रवचन गर्दाखेरि, धार्मिक प्रवचन गर्दा उहाँ जनपक्षीय ढङ्गले बोल्नुभयो, त्यस्तो किन बोलिस् भनेर फाँसी दिएको त्यो बेला त्यस्तो व्यवस्था थियो, स्थिति थियो। त गङ्गालालले पनि कुनै हतियार उठाएको थिएन, कुनै ठुलो सङ्गठन बनाएर आन्दोलन गरिसकेका थिएन, तर त्यो निरङ्कुशता त्यो जुन छ त्यो हट्नुपर्छ, जनतामाथिको दमन हट्नुपर्छ भनेर समाज सुधारको परिवर्तनको कुरा मात्रै गर्नुभएको थियो। त्यस बेला गङ्गालाल जम्मा 22 वर्षको हुनुहुन्थ्यो। त्रिचन्द्र कलेजमा आइसीमा पढ्ने जम्मा 22 वर्षको छिटो उहाँलाई फाँसी दियो, शुक्रराज शास्त्रीलाई फाँसी दियो। र उहाँलाई फाँसी दिनुभन्दा अगाडि परिवारलाई भेट्न दियो। भेट्दाखेरि उहाँको बुबासहित पुष्पलाल पनि दाजुलाई भेट्न जेलमा जानुभयो। भोलि फाँसी हुने निश्चित छ, भेट्न जानुभयो। भेट्न जाँदाखेरि मैले देश र जनताको लागि परिवर्तनको लागि जुन योगदान गरेँ, तिमीले पनि यो मेरो जुन उद्देश्य हो त्यसलाई निरन्तर कायम राख्नु माइला भाइ भनेर जेलबाट पुष्पलाललाई भन्नुभएको थियो। पुष्पलाल 14 वर्षको मात्रै हुनुहुन्थ्यो ठिटो। त्यस बेला त्यो उहाँले दाजुले भनेको कुरालाई उहाँलाई धेरै त्यसले प्रभाव गर्यो। र अर्को दिन उहाँलाई फाँसी दियो र अनि चितामा जलाउँदाखेरि पुष्पलालले दाजुको चिताको अगाडि उभिएर प्रतिज्ञा गर्नुभयो कि दाजु, तपाईँले हामीलाई जुन बाटो देखाउनु भएको थियो, तपाईँ आज शहीद हुनुभयो। म तपाईँले देखाएको बाटोमा आजीवन निरन्तर रूपमा अगाडि बढ्नेछु, तपाईँको सपना साकार पार्नको लागि मैले भूमिका खेल्नेछु भनेर 14 वर्षको बालकले आफ्नो दाजुको चिताको अगाडि गरेको प्रतिज्ञा गर्नुभएको थियो। त्यो प्रतिज्ञालाई पुरा गर्नुको लागि आजीवन उहाँले धेरै दुःख कष्ट सहनुभयो, धेरै दुःख पाउनुभयो, तर कहिले पनि निराश नभएर उहाँ निरन्तर रूपमा अगाडि बढ्नुभयो। अब त्यसपछि उहाँले कसरी अगाडि बढ्ने त भन्ने सन्दर्भमा अनि कम्युनिस्ट साहित्यहरू पढ्न थाल्नुभयो। एक्लै त हुँदैन यो काम, अब के गर्ने? र गर्दै गर्दै बुझ्दै पढ्दै अध्ययन गर्दै छलफल गर्दै अगाडि बढ्ने क्रममा नेपाल राष्ट्रिय काङ्ग्रेस गठन भयो। नेपाल राष्ट्रिय काङ्ग्रेस गठन भएपछि उहाँ त्यसमा सामेल हुनुभयो। किन एउटा सङ्गठन चाहियो। नेपाल राष्ट्रिय काङ्ग्रेसले राणाशाहीको अन्त्य गर्ने, अन्याय अत्याचारको उन्मूलन गर्ने, जनताको पक्षमा काम गर्ने भनेर उसले विचार ल्याएको थियो। त्यो विचारको आधारमा अब राणा शासनको अन्त्य गर्ने भनेपछि स्वाभाविक रूपमा उहाँ त्यो पार्टीमा सङ्गठित हुनुभयो, काम गर्न थाल्नुभयो। उहाँ युवा हुँदाहुँदै पनि उहाँको सक्रियता, उहाँको अध्ययनशीलता, लगनशीलता देखेर त्यो राष्ट्रिय काङ्ग्रेसलाई उहाँलाई त्यो राष्ट्रिय काङ्ग्रेसले केन्द्रीय कमिटीको सचिव बनायो। त्यो वास्तवमा असाध्यै सानो उमेरमा त्यो विश्वास आर्जन गर्न सक्नुभयो उहाँको क्षमता, क्रियाशीलता, अध्ययनशीलताले गर्दाखेरि। नेपाली राष्ट्रिय काङ्ग्रेसको सचिव, केन्द्रीय कार्यालय सचिव, केन्द्रीय कमिटीको सचिवको रूपमा काम गर्नुभयो र त्यो पार्टीमा काम गर्दै जाँदाखेरि पनि उहाँले मार्क्सवादको अध्ययन जारी राख्नुभयो। सोभियत सङ्घको क्रान्ति, अक्टोबर रेभोल्युसन, फ्रान्सको राज्य क्रान्ति, संसारका विभिन्न देशका क्रान्ति, चीनको क्रान्ति, समाजवाद के हो, साम्यवाद के हो, जनवाद के हो, यी सबै कुराको उहाँले अध्ययन गर्न थाल्नुभयो। विभिन्न देशको क्रान्ति, भारतको स्वतन्त्रता सङ्ग्राम, त्यसको अध्ययन गर्नुभयो। त्यो सबै अध्ययन गर्दै गर्दै जाँदाखेरि उहाँ बिस्तारै कम्युनिस्ट पार्टी मार्क्सवादप्रति आकर्षित हुँदै जानुभयो। त्यो कम्युनिस्ट पार्टी पो ठिक छ भनेर। त त्यही बेलामा उहाँमा जुन एउटा कम्युनिस्ट विचार पलाउँदै थियो, कम्युनिस्ट विचारको चाहिँ दृष्टिकोण उहाँमा जुन विकास हुँदै थियो, नेपाली राष्ट्रिय काङ्ग्रेसभित्र अन्तर्विरोध बढ्दै गयो। नेपाली राष्ट्रिय काङ्ग्रेसको अध्यक्ष दिल्ली रमन रेग्मी थिए, बीपी पनि थिए। दिल्ली रमन रेग्मी र बीपीको बिचमा, त्यहाँका अरू नेताहरूको बिचमा एउटा अन्तर्विरोध बढ्न थाल्यो, आपसी झगडा। अनि त्यो काङ्ग्रेस, नेपाली राष्ट्रिय काङ्ग्रेसभित्रको झगडाबाट उहाँ दिक्क हुनुभयो। नेताहरू आपसमा झगडा गरिरहेछन् भन्ने हो। अर्को कुरो, त्यो नेपाली राष्ट्रिय काङ्ग्रेस के थियो भने भारतका नेताहरूबाट निर्देशित थियो, भारतीय नेताहरूबाट निर्देशित, देशमा के गर्ने भन्ने कुरा उनले भारतका नेताहरूसित सल्लाह गर्ने, त्यो अनुसार नेपालमा गतिविधि गर्ने कामहरू गरिरहेको थियो, जो पुष्पलाललाई मन परेको थिएन।